कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने यो रण मैदान बन्नेवाला छ, रण मैदान बन्नेवाला छ। साथीहरू, मलाई गोली हानिएला, मलाई अपहरण गरिएला, म मरुला, तर यो आन्दोलन नरोकियोस् साथीहरू, यो आन्दोलन नरोकियोस्। अब पशुपतिबाट सुरु हुन्छ। कोही साथीहरू
सकिएकै दिनमा आजै यसरी किन भयो? आजै कार्यक्रम सकियो तर आजै
यसको तयारी मलाई धरकपड गर्ने, मलाई
अर्को डिएसपी आएछ, अर्को डिएसपी आएछ, मैले पुलिसलाई गेटबाट छिर्न अलाउ छैन भन्दैछु।
पुलिस प्रशासन गेटबाट छिर्न हामीले अनुमति दिँदैनौँ।
छैन छैन।
अति नै अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला। अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। पुलिस प्रशासन चाहे जोसुकै सरकारी कर्मचारी, कुनै नेतालाई हामीले यहाँ प्रवेश गर्न दिने छैनौँ। न त रगतको खोला बग्नेछ, रगतको खोला बग्नेछ, यहाँ रगतको खोला बग्नेछ।
ओके, अब तपाईलाई पक्राउ गर्ने आजैको लागि चाहिँ के थियो होला? तपाईलाई के लाग्छ? केही न केही त केही सङ्केतै दिएको छैन हजुरलाई पक्राउ गर्ने।
मलाई धर्मको जागरण गर्यो, हिन्दू राष्ट्रको कुरा उठ्यो र अब यो मान्छेले अब यहाँ कुनै आन्दोलन निम्ताउँछ भन्ने भ्रममा परेर यो गरेको। मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आनन्दले आफ्नो साधनमा आफ्नो पत्रकार सम्मेलन गरेर मैले आय व्यय विवरण सार्वजनिक गर्ने तयारीमा हुनेवाला थिएँ। म साधनामा थिएँ, तर पनि कुन किसिमले के कारणले के का लागि मलाई चाहिँ यो गर्न खोजिएको यो कुनै पत्ता छैन। मलाई अपहरण गर्ने, गायब गर्ने, यो मार्ने र हत्या गर्नेसम्मको षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। त्यो किसिमको सङ्केत हामीलाई पाइएको छ साथीहरू। यो चाहिँ बाहिरी इसाराबाट चलेको हुनाले देशभरिका मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकारिता गर्ने व्यक्तित्वहरूले कुनै पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी देखाउनु पर्यो नि त। म आफै जान्छु, म आफै आउँछु, त्यसो भए ल मेरो गाडीमा जान्छु, म भ्यानमा जाँदिनँ, के विषय हो भन्दैछु त उहाँले जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न खोज्ने, यस्तो पनि कहीँ सर यो कानुनी राज्य हुन्छ? ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन। मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थ्यो। अस्ति सिडिओ साहबले बोलायो, म गएर आएँ नि त। सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के छ, केही प्रश्नहरू आएका छन् ल बुझ्न पऱ्यो भने म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै, अति त गर्न हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला। अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। सबैलाई स्वागत छ, धन्यवाद। स्वयं मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक छाक भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पुर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टिएको दिनबाट म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने, सिभिक गाडी प्रहरी भ्यान पर राखेर एक्कासी मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो। र मेरा साथीहरूले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पुर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभयो, पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठे र डन्ठे प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हतकडे लगाएर अहिले विराज फुयालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ? र विप्लव खड्का लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सिसिटिभीमा कैद भएको छ या कति कुराहरू।
उनीहरू यहाँ सीसीटीभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याक घटेको छ, बाहिर हामीलाई घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्छु, रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम लानेछौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आएर गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि भोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे भने पनि, जसले जे गरे पनि म जानेवाला छैन।
के थियो त कारण, के हो, के भन्नुहुन्छ कारण?
कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एक्कासी धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने, साथीहरू ध्यान दिनुहोला, पनि चढ्न तयार छु। तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने, यहाँ हेर्नुहोस् हाम्रा साथीहरूको कति चोट परेको, रगत बगिरहेको अवस्था छ। सर घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटिलका उठेर खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ।
गुरुलाई रोक्न खोज्दा हामीले पार्किङमा हामीले हिँडाएर लान्छौँ गुरुलाई चौकीमा भन्दाखेरि
ल हेर्नुहोस्, मोबाइलहरू यहाँको धन सम्पत्ति धेरै, यहाँको सामग्रीहरू।
तपाईँहरू घर जाने बेला भएको हो यो घटना?
हामी पार्किङमा जाँदैथ्यौँ, बिच पार्किङमा हामीलाई घेरेको।
म वासरुम जाँदै थिएँ, यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही कार्यक्रम छ। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनुहोला। पुलिस प्रशासन, सीआईडी, सीआईबी कुनैबाट पनि घुसपेट हुन सक्छ है। सिभिलमा ध्यान दिनुहोला, बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। सबै गेट बन्द गर्नु, चाहे जोसुकै चारैतिर गेटहरू बन्द गर्नु, हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नीतिले आउन साँच्चीकै एउटा यो शोभनीय छैन। यो दमनकारी नीति हो। सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ। कहिले कता कहिले कता आज धार्मिक अनुष्ठानमा आएर पनि हामीलाई आक्रमण गर्न खोजिरहेको छ। यो हामीलाई सह्य छैन साथी हो, यो हामीलाई सह्य छैन। पशुपतिको पशुपति स्थलमा पवित्र स्थलभित्र कुन किसिमले प्रहरी आइरहेको छ, लाठी लिएर हान्ने किसिमले हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू।